गणेश नेपालीको मृत्यु प्रकरणमा छानबिन गर्न न्यायिक समिति गरियो गठन। गगन थापा कहीँबाट परिचालित छन् भन्ने गिरिजा बाबुको भनाई अहिले पुष्टि भएको नेपाली काङ्ग्रेसका नेता केदार कार्कीको आरोप। जुम्लामा उत्पादन भएको स्याउको नेपालभरि अधिक बढ्यो माग। अर्थमन्त्री डाक्टर सोडी वाग्लेको भेटघाटका लागि साताको 3 दिन समय गरियो निर्धारण। शरीरमा पेट्रोल छरिकेका युवकलाई विराटनगरबाट प्रहरीले जोगायो। सञ्चार मन्त्रालयले प्रधानमन्त्री अख्तियारलाई प्रतिवेदन पठाउँदै भन्यो, एनटिभीको स्याटेलाइटमा 21 करोड अनियमितता भएको ठहर। संस्कृत विश्वविद्यालयका नवनियुक्त उपकुलपति खतिवड़ाले लिए शपथ। दाङको जंगलमा भेटियो 11वटा भरुवा बन्दुक। स्काउटको प्रमुख आयुक्तमा बालेन निकटका सन्तोष थापा भए नियुक्त। व्यवसायी शङ्कर अग्रवाल परे पक्राउ। ओली प्रचण्ड मिलन म्याद गुज्रिएको ओखती मुलो भएको भन्दै नेपाली काङ्ग्रेसका यी नेताले लगाए गम्भीर आरोप। बरु मर्न तयार भन्छ, सम्मानमा सम्झौता गर्न सक्दैनौँ, नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काको भनाई। सेयर बजारमा फेरि पनि गिरावट। नेप्से परिसूचकसँगै कारोबार रकम पनि घट्यो। हस्तकला मार्फत रोजगारी सिर्जना गर्न सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री बालेन शाहको भनाई। तत्काल मन्त्री फेरबदलको च्याप्टर भयो क्लोज। रवि र बालेन अनि विवेकशीलको गुटबीच साइलेन्स वार भनी अझै पनि कायम। लहानमा 652 केजी गाँजा बरामद, 3 जना व्यक्ति परे पक्राउ। जनतालाई सामाजिक सञ्जालको अफिम खुवाएर चुनाव हराइएको पुष्पकमल दाहाल प्रचण्डको आरोप। खुला सीमादेखि कुलसम्म मधेसमा फैलिँदो लागू औषध सङ्कट। जोखिममा परेका युवाहरूलाई कसरी बाहिर निकाल्ने? अब अर्थमन्त्रीलाई भेट्न क्युआर मार्फत समय र नाम टिपाउनु पर्ने गरियो यस्तो नयाँ नियम चालु। राष्ट्रिय स्वाधीनताको रक्षाको लागि परिवर्तनकारी दलहरूबीच सहकार्य आवश्यकता रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। शिक्षा र स्वास्थ्य क्षेत्रको कर पूर्ण रूपमा छोड दिने सरकारको निर्णय। सरकारले अनुमोदन गर्यो मिटर ब्याज पीडितसँग भएको सहमति। विदेशबाट देउबाको सन्देश, मेरो मन सधैँ देश, जनता र लोकतन्त्रमै केन्द्रित छ भन्दै दिए प्रतिक्रिया। पूर्णबहादुर खड्काको प्रश्न, हामीलाई जोड्नु सानेपामा राख्नुहोस् भनेको पद मागेको हो कि के हो भन्दै उठाए गम्भीर प्रश्न। मधेसमा पार्टी बलियो नभए कम्युनिस्ट आन्दोलन दुर्घटनामा पर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेसले 3 पुस्तालाई सम्मान गरेर अगाडि बढ्न सक्नुपर्छ, नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवको भनाई। पटक पटकको असफलता बिर्सिएको ओली र प्रचण्ड बीच फेरि पनि सहकार्यको प्रयास। पत्रकारिता क्षेत्र सुदृढ बनाउन बलियो कानुन आवश्यकता रहेको सञ्चार मन्त्री तिमिल सेनाको भनाई। लोकतन्त्रको मर्म नबुझ्नेहरू शासन सत्तामा छन्, पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। हदबन्दी भन्दा बढी जग्गाको देशव्यापी अनुगमन सुरु। 40 भन्दा बढी जिल्लामा फिल्डमै खटेर अनुगमन गर्न गरियो निर्देशन। एमालेसँगको सहकार्य नजिकिएपछि नेकपाले माग्यो कोशीको नेतृत्व। कञ्चनपुरमा भयावह बन्दै लागू औषध। हिरासतदेखि कारागार भनी अझै पनि भरिभराउ। विवादमा श्रीमतीको हत्या, आत्महत्या प्रयास गरेका श्रीमानको पनि भयो मृत्यु। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल साउन महिनाको 7 गते बिहिबार, नेपाल सम्बत 1146 सन् 2026 जुलाई महिनाको 23 तारिक साउन शुक्ल नवमी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। भूमि व्यवस्था तथा अभिलेख विभागले हदबन्दी भन्दा बढी जग्गा खरिद वा राख्न नेपाल सरकारबाट स्वीकृति प्राप्त गरेका कम्पनी, उद्योग, प्रतिष्ठान वा संस्थाको स्थलगत अनुगमन र निरीक्षण गरी प्रतिवेदन पेश गर्ने देशभरका सम्बन्धित भूमि प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। विभागले आज 40 जिल्लाका भूमि प्रशासन कार्यालयलाई पत्राचार गर्दै यस अगाडि पटक पटक प्रतिवेदन माग्दा पनि अधिकांश कार्यालयबाट प्रतिवेदन प्राप्त नभएकोले अनुगमन तथा निरीक्षण समितिले स्थलमै पुगेर वस्तुस्थितिको अध्ययन गरी प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। विभागले जारी गरेको पत्र अनुसार नेपाल सरकारको स्वीकृतमा हदबन्दी भन्दा बढी जग्गा प्राप्त गरेका उद्योग, कम्पनी, प्रतिष्ठान, आयोजन र आयोजना, शिक्षण संस्था तथा अन्य सङ्घ संस्थाहरूले स्वीकृत उद्देश्य अनुसार नै जग्गा प्रयोग गरिरहेका छन् वा छैनन् भन्ने विषयमा स्थलगत रूपमा छानबिन गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। तर यस अगाडि पटक पटक पत्रचार गर्दा पनि अधिकांश कार्यालयबाट प्रतिवेदन प्राप्त नभएपछि विभागले पुनः निर्देशन दिएको बुझिएको छ। भूमि सम्बन्धी ऐन अनुसार हदबन्दी भन्दा बढी जग्गा राख्न स्वीकृत पाएका संस्थाको नियमित अनुगमन र निरीक्षण गर्ने जिम्मेवारी सम्बन्धित समितिका तोकिएको बुझिएको छ। ऐनले आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र स्थानीय तहसँग समन्वय गरी जग्गाको वास्तविक उपयोग अवस्था निरीक्षण गर्न त्यसको प्रतिवेदन विभागमा पेश गर्नुपर्ने व्यवस्था गरेको छ। विभागले ढिलाइ नगरी सम्बन्धित कार्यालय आफै फिल्डमा खटिएर अनुगमन सम्पन्न गर्न स्वीकृत उद्देश्य अनुसार जग्गा प्रयोग भए नभएको स्पष्ट विवरणसहित प्रतिवेदन बुझाउन निर्देशन समेत दिएको बुझिएको छ। यस्तै नेपाल स्काउट अन्तरिम राष्ट्रिय कर्मचारी समितिले प्रमुख आयुक्त पदमा सन्तोष कुमार थापालाई नियुक्त गरेको छ। प्रधानमन्त्री बालेन शाह समूह निकट रहेका थापालाई सरकारले बुधबार उक्त पदमा नियुक्त गरेको बुझिएको छ। नवनियुक्त प्रमुख आयुक्त थापालाई शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मन्त्रालयको आयोजना एक कार्यक्रमका बीचमा नियुक्ति पत्र हस्तान्तरण गरेको बुझिएको छ। स्थानीय तह चुनावमा पनि काठमाडौँ महानगरपालिकाको प्रमुखमा बालेन शाहलाई विजय बनाउन थापाले सहयोग गरेको बुझिएको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले आफ्ना निकटका नेताहरूलाई विभिन्न समितिहरूमा नियुक्त गरेको भन्दै अहिले विरोध समेत भइरहेको छ। खास गरी पछिल्लो समय विभिन्न समूहहरूबाट आएका व्यक्तिहरूले प्रधानमन्त्री बालेन शाहकै पक्षमा काम गर्न सक्ने आकलन गरिएको छ। तर केही विरोधीहरूले भने यसको कडा आलोचना गरिरहेका छन्। बालेन निकटका मानिएका सबै व्यक्तिहरू अहिले विभिन्न समितिमा नियुक्ति भएर काम गर्दै गर्दा देशले एउटा दिशा दिन सक्ने मान्यता समेत राखिएको छ। तर विपक्षीहरूले यसको विरोध गर्दै गर्दा कसरी प्रधानमन्त्री बालेन शाह अगाडि बढ्छन् त भन्ने विषयमा धेरैले चासोका साथ हेरिरहेका छन्। यस्तै विराटनगरमा एक युवकले आफ्नै शरीरमा पेट्रोल छर्किएर आगो लगाउने प्रयास गरेका छन्। समयमै प्रहरी पुगेर उनलाई सकुशल उद्धार गरेको छ। सप्तरीको तिलाठी कोइलाली गाउँपालिका 1 घर भई हाल विराटनगर महानगरपालिका 13मा डेरा गरी बस्दै आएका 35 वर्षीय सञ्जीव झालाई बुधबार अपराह्न प्रहरीले उद्धार गरेको छ। मोरङका प्रहरी प्रमुख एसपी कविता कटवालका अनुसार प्रारम्भिक अनुसन्धानबाट पत्नीसँग भएको वाद विवादबाट झाले आफ्नै शरीरमा पेट्रोल छर्किएर आगो लगाउने प्रयास गरेको खुलेको छ। घटनास्थलबाट उनले प्रयोग गर्न तयार पारेको सलाई समेत फेला पारेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार बुधबार अपराह्न करिब 4:30 बजे युवकले आत्मदाहको प्रयास गरेको सूचना प्राप्त हुन साथ वडा प्रहरी कार्यालय विराटनगरबाट टोली तत्काल घटनास्थलतर्फ पुगेको थियो। प्रहरीको सक्रियताका कारणले सम्भावित ठूलो दुर्घटना टरेको एसपी कटुवालले बताएका छन्। उद्धारपछि झालाई वडा प्रहरी कार्यालयमा राखिएको छ भने घटनाको कारण र पारिवारिक अवस्थाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रारम्भिक अनुसन्धान अनुसार झाको परिवारमा विराटनगरमै बस्दै आएको पनि उनले जानकारी दिएका थिए। रोजगारीका लागि भारतमा बस्ने गरेका थिए। उनी करिब 4 दिन अगाडि मात्रै विराटनगर फर्किएका थिए। प्रहरीका अनुसार विगतमा पनि परिवारभित्र झैझगडा हुने गरेको देखिएको छ। झाको पत्नी र 2 सन्तान छन्। पत्नीसँगको झगडा पछाडि शरीरमा पेट्रोल छर्किएर आत्मदाहको प्रयास गरेको उनले प्रहरीसँग बताएका छन्। यस्तै नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवीले काङ्ग्रेसले तिनै तहका पुस्तालाई सम्मान गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। काङ्ग्रेस चितवनले 44औं बीपी स्मृति दिवसका अवसरमा आज यहाँ आयोजना गरेको लोकतन्त्रको चुनौती र हाम्रो जिम्मेवारी विषयमा विचार गोष्ठी तथा जरा अभियान 2083 को समापन कार्यक्रममा उनले लोकतन्त्रको रक्षाको लागि काङ्ग्रेसले अग्रज, समकालीन र जेन जेड पुस्तालाई सम्मान गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले भने अहिलेको नेतृत्वले तीन पुस्ताको सम्मान गरेर लोकतन्त्रको रक्षाको लागि लड्ने समय आएको बताएका छन्। बीपीको विचारलाई सम्मान गर्दै बीपीका मार्गदर्शन अनुसार अगाडि बढ्दै जनताले भावना अनुसार काम गर्ने आवश्यकता रहेको उनको भनाइ समेत रहेको छ। लोकतन्त्रको दीपलाई सबैले जोगाउनु पर्ने भन्दै उनले काङ्ग्रेस हुनुको पहिचान गुमेको जस्तो बाटोबाट उठाएर काङ्ग्रेसले पुनर्जीवन दिन जरुरी रहेको बताएका छन्। कार्यक्रममा नेपाली काङ्ग्रेस बागमती प्रदेशका सभापति एवं बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, नेपाली काङ्ग्रेसका नेता डाक्टर केदार सिंह केसी, राष्ट्रिय सभा सदस्य गीता देवकोटा लगायतले बीपीको विचार अनुसरण गर्ने पछि पर्दा काङ्ग्रेसको अहिलेको अवस्था आएको बताएका छन्। उनीहरूले काङ्ग्रेस बलियो बनाउन बीपीको मार्ग दर्शन अङ्गीकार गर्नुपर्ने जानकारी समेत दिएका छन्। सो अवसरमा प्रजातान्त्रिक विचार समाज चितवनका सचिव डाक्टर केशरराज चालिसेले बीपी कोइरालाको समग्र व्यक्तित्व र वामपन्थी बुद्धिजीवी रमाकान्त सापकोटाले बीपी कोइरालाको राजनीतिक व्यक्तित्वमा पनि आफ्नो विचार राख्नु भएको थियो। काङ्ग्रेसको चितवनका सभापति राजेश्वर खनालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रजातन्त्र सेनानी सङ्घले शहीद बुद्धिजीवी राणाको छोरी लक्ष्मी आलीलाई नगदसहित सम्मान समेत गरेको बुझिएको छ। यस्तै वाम गठबन्धन भत्किएको 24 महिनापछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड फेरि नजिकिएका छन्। प्रदेशमा नेपाली काङ्ग्रेस र एमालेको सत्ता गठबन्धन सङ्कटमा परेको बेला ओली र प्रचण्ड नजिकिएका हुन्। यस अगाडि यी दुई नेताका बीचमा पटक पटक सहकार्य भए पनि सफल हुन सकेको थिएन। यहाँसम्म कि दुवै नेताको पहलमा एमाले र माओवादी बीच एकता गरी नेकपा गठन गरे पनि यो एकता लामो समय टिक्न सकेन। 2079को संसदीय निर्वाचनमा पछि नेकपा एमाले र माओवादी बीच एकता सत्ता सहकार्य भए यद्यपि लामो समयसम्म टिक्न नसकेको बताइएको छ। फेरि वाम गठबन्धन बनाउनेदेखि सत्ता सहकार्य गर्ने विषयमा ओली र प्रचण्ड बीच मङ्गलबार दिउँसो 2 घण्टा छलफल भएको थियो। पार्टीको कार्यक्रममा जनकपुर जान लागेका प्रचण्डले ओलीसँग भेटेर प्रदेशका सर्वदलीय सरकार गठन गर्नुपर्ने प्रस्ताव राखेका थिए। प्रचण्डको प्रस्तावमा ओली सकारात्मक भए पनि ठोस निर्णय नभएकोले दुवै पक्षको दाबी अगाडि सरेको बुझिएको छ। दक्षिण एसिया क्षेत्रमा सम्मेलनमा भाग लिन श्रीलङ्का पुगेका प्रचण्ड शनिबार स्वदेश फर्किएसँगै सर्वदलीय गठबन्धन बनाउने पहल गरेका छन्। नेकपाका प्रवक्ता प्रकाश ज्वालाले ओलीसँगको भेटमा प्रचण्डले प्रदेशको सर्वदलीय सरकार बनाउनु पर्ने प्रस्ताव राखेको जानकारी दिएका छन्। ओलीसँगको भेटमा संयोजक प्रचण्डले संविधान, गणतन्त्र पक्षधर र देशभक्त शक्तिहरूसँग सहकार्य गर्ने गरी सर्वदलीय गठबन्धन बनाउने प्रस्ताव राख्नु भएको छ। प्रदेश सरकारमा जाने बारे हाम्रो कुनै पनि चासो थिएन, तर काङ्ग्रेस एमाले गठबन्धन सङ्कटमा रहेकाले चासो दिनुपर्ने बताएका छन्। ज्वालाले भने उहाँ प्रचण्डले प्रदेशमा निर्वाचित दलहरूको सर्वदलीय सरकार गठनको प्रस्ताव राख्नु भएको छ। यस प्रस्तावमा ओलीजी पनि सकारात्मक हुनुहुन्छ। मधेसबाट फर्किएपछि काङ्ग्रेसका नेताहरूसँग पनि छलफलमा गर्नुहुने उनले जानकारी समेत दिएका छन्। ओलीसँग भेटवार्ता गरेपछि मधेस प्रदेश समितिका कार्यक्रममा जनकपुर पुगेका प्रचण्डले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै वामपन्थी शक्तिहरूबीच सहकार्यको प्रस्ताव र वातावरण बनेको बताएका थिए। साथै काङ्ग्रेससँग पनि छलफल चलिराखेको जानकारी दिएका छन्। पछिल्लो राजनीतिक घटनाक्रमले वाम शक्तिबीच सहकार्यको वातावरण बनेको छ। यद्यपि नेपाली काङ्ग्रेससँग पनि छलफल चलिरहेको छ प्रचण्डले भनेका छन्। प्रचण्डको भनाई उद्धृत गर्दै नेकपा एमालेका सचिव महेश बस्नेतले यस सहकार्य प्रदेश सरकार निर्माणमा मात्र सीमित नभई मुलुकको हित, राजनीतिक स्थायित्व र कम्युनिस्ट शक्तिहरू बीचको सहकार्यको पक्षमा हुनुपर्नेमा जोड दिएका छन्। यो सहकार्य प्रदेश सरकार निर्माणमा मात्र सीमित नभई मुलुकको हित, राजनीतिक स्थायित्व र कम्युनिस्ट शक्तिहरू बीचको सहकार्यका लागि सकारात्मक पाइला बन्न सकोस्। वाम शक्तिहरू बीचको सहकार्यले देशलाई स्थायित्व र समृद्धिको दिशामा अगाडि बढाउने अपेक्षा बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्। यद्यपि ओली र प्रचण्ड बीचको सम्बन्ध विगतमा त्यति राम्रो देखिँदैन। लभ एन्ड हेट सम्बन्धको कारण पनि वामपन्थी आन्दोलन उत्कर्षमा पुगेर विचलनतर्फ अगाडि बढेको अवस्थाबाट दुई नेताको भेटवार्ताले फेरि बलियो कम्युनिस्ट पार्टी निर्माणको संशय समेत देखिएको छ। यस्तै नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रजातन्त्र, राष्ट्रियता र समाजवादको संरक्षणका लागि काङ्ग्रेस सदैव दृढ रहने प्रतिबद्धता व्यक्त गरेका छन्। बीपी कोइरालाको 44औं स्मृति दिवसमा देउवा पक्षका नेताहरूले आयोजना गरेको स्मृति सभाका लागि सन्देश पठाएका थिए। देउवाले पठाएको सन्देश कार्यक्रममा काङ्ग्रेसका नेता मेन विश्वकर्माले पढेर सुनाएका थिए। उपचारका क्रममा विदेशमा रहेका देउवाले पठाएको सन्देशमा बीपी कोइरालाको मेलमिलापको नीति र जनताको सर्वोच्च प्रतिको विश्वास आज पनि नेपाली राजनीतिको मुख्य मार्ग निर्देश सिद्धान्त रहेको उल्लेख गरेका छन्। बीपी कोइरालाको नेतृत्वबाट राजनीतिमा यात्रा सुरु गरेको 6 दशकभन्दा बढी लामो अनुभव स्मरण गर्दै देउवाले लोकतान्त्रिक संस्कार र मूल्य मान्यता नै आफ्नो राजनीतिको प्रेरणाको स्रोत रहेको बताएका छन्। नेपालको प्रजातान्त्रिक आन्दोलनमा महान नेता बीपी कोइरालाको नेतृत्वमा राजनीतिक यात्रा सुरु गर्ने अवसर पाउनु मेरो जीवनको सबैभन्दा ठूलो सौभाग्य हो। उहाँको विश्वास, जिम्मेवारी र लोकतान्त्रिक संस्कारले मेरो सम्पूर्ण राजनीतिक जीवनलाई मार्गनिर्देशन गरेको छ। उनले भनेका छन्, राष्ट्रिय प्रजातन्त्र र राष्ट्रियता, प्रजातन्त्र र समाजवादप्रति उहाँको अटल निष्ठा नै मेरो प्रेरणाको स्रोत रहेको छ। यही प्रेरणाले मलाई विगत 6 दशकभन्दा बढी समय नेपाली काङ्ग्रेसको साधारण कार्यकर्तादेखि नेतृत्वसम्म आइपुग्ने यात्रामा निरङ्कुशता र अधिनायकवाद र लोकतन्त्र विरोधी शक्ति विरुद्ध सङ्घर्ष गर्न प्रेरित गरेको छ। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर नजिकबाट निहालिरहेको उल्लेख गर्दै देउवाले वर्तमान सरकारको कार्यशैलीप्रति प्रश्न उठाएका छन्। फरक विचारप्रति असहिष्णुता बन्ने, राज्य शक्तिको प्रतिशोधपूर्ण प्रयोग गर्ने र राजनीतिक पूर्वाग्रहका आधारमा प्रतिपक्षलाई दबाउने प्रविधि लोकतान्त्रिक समाजका लागि स्वीकार्य नहुने उनको भनाइ समेत रहेको छ। आज असहिष्णुता, लोकतन्त्रप्रति प्रतिशोधपूर्ण राजनीतिको न्यायपालिका र संवैधानिक संस्थामाथि दबाव सिर्जना गर्ने प्रविधिले लोकतन्त्रका लागि अस्वीकार्य हुने बताएका छन्। यसको विरोध गर्नु नै नेपाली काङ्ग्रेसको ऐतिहासिक दायित्व हो। उनले भनेका छन्, प्रजातन्त्र जनताको सामूहिक आत्मनिर्णय हो। जनमत नै राष्ट्रको भविष्य निर्माण गर्ने सर्वोच्च शक्ति हो। त्यसैले लोकतन्त्रको पक्ष र रक्षा गर्नु भनेकै राष्ट्रको रक्षा गर्नु हो। देउवाले न्यायपालिका र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरूलाई कार्यकारी नियन्त्रणमा राखी प्रतिपक्षमा आतंकित तुल्याउने औजारका रूपमा प्रयोग गर्न खोजिएको आरोप लगाएका छन्। यस्तो चुनौतीपूर्ण घडीमा लोकतन्त्र, संविधान र राष्ट्रियताको रक्षा गर्ने ऐतिहासिक जिम्मेवारी फेरि काङ्ग्रेसको काँधमा आएको उनले उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसले 8 दशकको गौरवपूर्ण यात्रामा लोकतान्त्रिक आन्दोलनको नेतृत्व मात्र होइन, शान्ति प्रक्रिया, संविधान निर्माण, पुनर्निर्माण र महामारीका चुनौतीका बीचमा जनताको जीवन र लोकतान्त्रिक प्रणालीलाई सुदृढ बनाउने जिम्मेवारी पनि निर्वाह गरेको बताएका छन्। यही अनुभवले वर्तमान चुनौती सामना गर्न हामीलाई अझ दृढ बनाएको छ। देउवाले भनेका छन्, स्वास्थ्य उपचारका कारण पनि विदेशमा रहे पनि मेरो मन सधैँ देश र जनता र लोकतन्त्रमै केन्द्रित रहेको छ। विगतका 8 दशकमा काङ्ग्रेसले लोकतान्त्रिक आन्दोलनको नेतृत्व मात्र नगरी शान्ति प्रक्रिया, संविधान निर्माण र प्राकृतिक विपत्तिका समयमा समेत जिम्मेवारी भूमिका खेलेको स्मरण गराउँदै देउवाले वर्तमान चुनौती सम्मान र सामना गर्न पार्टी पछाडि नहट्ने स्मरण पारेका छन्। विगतमा जस्तै आज पनि काङ्ग्रेसले लोकतन्त्र, संविधान र राष्ट्रियता र जनताको अधिकारको पक्षमा सुदृढता र दृढतापूर्वक उभिने उनले जानकारी दिएका थिए। यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको राष्ट्रिय स्वाधीनतामा देखिएको जोखिम र जटिल राजनीतिक परिस्थितिको सामना गर्न परिवर्तनकारी शक्तिहरूबीच सहकार्य हुनुपर्ने बताएका छन्। बुधबार जनकपुरमा आयोजित मधेस प्रदेश समितिको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। सम्बोधनका क्रममा संयोजक दाहालले 12 बुँदे समझदारी, शान्ति सम्झौता र संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म सहकार्य गरेका दलहरूसँग पुनः मोर्चाबन्दी गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस, मधेस केन्द्रित दल तथा अन्य राजनीतिक शक्तिहरूसँगको सहकार्य नै वर्तमान चुनौतीको समाधान भएको उल्लेख गरेका छन्। राष्ट्रिय स्वाधीनताको प्रश्न हाल अत्यन्तै पेचिलो र संवेदनशील मोडमा पुगेको बताउँदै यसको रक्षाको लागि दलहरूबीच साझा धारा बनाउनु पर्ने आवश्यकता रहेको उनले स्पष्ट पारेका छन्। अन्तर्राष्ट्रिय क्षेत्रमा पार्टीको प्रभाव र सम्बन्ध विस्तारमा विगतमा केही कमी कमजोरी भएको संयोजक दाहालले स्वीकार गरेका छन्। आगामी दिनमा विश्वको विभिन्न कम्युनिस्ट, वाम तथा वामपन्थी शक्तिहरूको सम्बन्ध र अन्तर्राष्ट्रिय पहल कदमीलाई थप सशक्त बनाउने निष्कर्षमा पार्टी पुगेको जानकारी उनले दिएका छन्। देशको अहिलेको असाधारण र जटिल राजनीतिक परिस्थिति, जसमा राष्ट्रिय स्वाधीनताको प्रश्न निकै पेचिलो र संवेदनशील अनि जोखिमपूर्ण अवस्थामा पुगेको छ। संयोजक दाहालले भनेका छन्, यसको सामना गर्न हिजो 12 बुँदे समझदारीदेखि शान्ति सम्झौता र संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन सहकार्य गरेको राजनीतिक दलहरूसँग सहकार्य र मोर्चा गरेर अगाडि जानुपर्ने उनको भनाइ समेत रहेको बुझिएको छ।